सो अरू कपलहरूलाई चाहिँ मेरो सजेसन के छ भन्दाखेरि चाहिँ एकअर्कामा इजिली गिभ अप नगर्नु।
हुन्छ।
मैले न राडी भनेर रिप्लाई दिएको थिएँ, न बुढा खोसेको छु मैले, न तेरो माइतीसँग लागेको छु, न तेरो त को हो त मलाई त चिन्दिन पनि, त मेरो न बाउपट्टिको न आमापट्टिको।
Guys, welcome back to my channel. आज कम्प्लिट अनि इम्पोर्टेन्ट न्युजहरू छ, जस्तो कि राजकुमार थापा मगर छैन फाइनली साइकल राइड गर्ने क्रममा होइन उहाँको साइकल क्रास भएको रहेछ होइन। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
साइकलले गर्दा स्पिडै फरक हुन्छ। के छ गाइज हालखबर? यो भाइले गर्दा हो नि लड्यो यार। थैत, यो भाइले के गर्यो थाहा छ? यो अगाडि ब्रेक हान्दियो क्या, ऊ चिप्ल्यो भनेर मैले पनि ब्रेक हानेको। ठिक छ ठिक छ, नो वरिज। तर मेडिटेसन हान्दिनँ बाटोमै।
मगरको के क्लिपहरू बुझिहाल्नु होला, उहाँले त्यस्तो त चोट लागेको छैन होइन, हजुर पनि सेफ राइड गर्नु होला भन्दै होइन। आजको न्युजमा न्युजपछि यामरी बलक र सुरेश केसीबाट छैन फाइनली सुरेश केसीको होइन के गर्ने भिडियो ड्रप भएको थियो भने धेरै बिरस के सोधेको रहेछ भने फर्स्टमा I love you कहिले भनेको भनेर होइन। यस रिगार्डिङ मैले भन्दा पनि होइन उहाँको के क्लिपहरू बुझिहाल्नु।
अरू कपलहरूलाई चाहिँ मेरो सजेसन के छ भन्दाखेरि चाहिँ एकअर्कामा इजिली गिभ अप नगर्नु होइन।
अनि टाइम दिनु अनि यस्तो मन लागेको कुरा गर्न दिनु कि त्यो रोकथाम चाहिँ नगर्नु।
हो, रिलेसनसिप भन्दैमा हजुरहरूले भैँसीले बाँधे अनुसार चाहिँ राख्न मिल्दैन।
कतिपयको मैले त्यो देखिरहेको छु क्या, त्यो चाहिँ गर्न नगरे हुन्थ्यो।
आफ्नो पार्टनरलाई रिलेसनसिपमा भयो भन्दैमा उसलाई बाँधेर राख्न मिल्दैन, उसलाई जे गर्न मन छ गर्न दिने कि। मैले विविधलाई काहीँ पनि केही गर्न पनि रोक्दिनँ मैले पनि, किनभने I have that trust in him. तर ट्रस्ट नभयो भने पनि अब बाँधेर राखेर पनि त उसले कहिले न चिट गर्ने मान्छेले जसरी पनि चिट गर्छ होइन, चिट नगर्ने मान्छेले, मनबाट माया गर्ने मान्छेले जति ओपनली छोडिदियो भने कहिले पनि उसले चिट गर्दैन क्या। सो त्यही भएर चाहिँ अब एउटा कपलहरूको एडभाइस चाहिँ त्यही नै हो, फ्रिली हिँड्न दिनु, आफूलाई इन्सिक्योर फिल भयो भन्दैमा उसको फ्रिडमलाई चाहिँ खोसेर नराखिदिनुहोस् होइन। केही कुरामा हजुरहरूलाई चित्त बुझेन भने त्यो कुरामा वर्क गर्नुहोस् होइन। इन्सिक्योर फिल हुन्छ, अब जस्तै विविधको कारणले मलाई इन्सिक्योर फिल हुन्छ भने विविधले मलाई रिअसुरेन्स दिनैपर्छ, मेरो कारणले उसलाई हुन्छ भने मैले उसलाई रिअसुरेन्स दिनैपर्छ। इजिली गिभ अप चाहिँ नगर्नु कि आफ्नो मायामा होइन। एउटा झगडा पऱ्यो भन्दैमा अब त्यो हुन्छ नि छुट्टिने कुराहरू नगर्ने क्या, अब इजिली गिभ अप नगर्ने, एफोर्टहरू लगाइराख्ने। एफोर्ट भन्ने दुईजनाले लाउनुपर्छ, केटीले मात्र लगाएर नि हुन्न, केटाले मात्र लगाएर नि हुन्न, एकअर्काले बुझ्नुहोस्। सो त्यही नै हो। Who said I love you first? I love you कसले भनेको and how does it happen?
सुरक्षाले भन्नुभएको।
जे हो त्यही भन्नु पऱ्यो, ढाँट्न भन्नु अडियन्स।
हजुर मैले भनेको, हजुर हजुर महानुभावजीहरू
तर यसो सोच्ने हो भने, पछाडि फर्केर सोच्ने हो भने चाहिँ I love you चाहिँ कसले पनि भनेको होइन क्या सुरुमा।
कोहीले पनि भन्दैन।
भन्नु खोजेको relationship start I love you भनेर चाहिँ भएको होइन हाम्रो। हामी बोल्दा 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 यो विविधले अचानक त मलाई एकदम बेबी बेबी आफै एकतर्फी रिलेसनसिप, आया बेबी
ए बिल्ला, सरी सरी सरी,
जे हो त्यो भनौँ न, के रमाइलो नि हुन्छ क्या नि, एकतर्फी रिलेसनसिप स्टार्ट सरकोबाट त I love you, आया I love you I love you केही छैन, अचानक बेबी अर्कालाई। अनि मैले भनिनँ एक महिनासम्म पनि के चलिरह भन्ने भयो। अनि त्यसपछि कुन दिन हो मन लाग्थ्यो तर कन्ट्रोल गरेको नि।
भन्न त मन लाग्थ्यो।
अनि कुन दिन हो अनि अचानक ल good night I love you भन्नुभयो क्या। अनि मैले ल लभ you to भनिदिएको, त्यही नै हो गाइस।
त्यसपछि गुराँस अफिसियलबाट छ भने फाइनली आफ्नो हेटरलाई होइन मैले रिप्लाई गर्नुभएको छ अनि लास्ट वार्निङ पनि दिनुभएको छ। यस रिगार्डिङ होइन मैले भन्दा पनि उहाँको के क्लिपहरू बुझिहाल्नुहुन्छ।
यो केटी चाहिँ जहिले पनि उसको बच्चाको फोटो लाएर जहिले पनि नराम्रो कमेन्ट गर्न आउँछ। जस्तिका राई, मैले हिजो पनि कमेन्टको रिप्लाई दिएको थिएँ यो केटीलाई चाहिँ। कमेन्टमा चाहिँ मैले न राडी भनेर रिप्लाई दिएको थिएँ। जस्तिका राई सुन, तेरो न बुढा खोसेको छु मैले, न तेरो माइतीसँग लागेको छु, न तेरो त को हो त मलाई त चिन्दिन पनि, त मेरो न बाउपट्टिको न आमापट्टिको, जहिले कमेन्टमा कुकुर जस्तो भुक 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 गरेर भुक्नु नआएछ है त बहिनी। मैले तँलाई लास्टचोटि वार्निङ दिइराखेको छु क्या, लास्ट फर्स्ट एन्ड लास्ट दिइराखेको छु। फेरि तेरो लोकेसन ट्याग गरेर तै भएको ठाउँमा आउनु नपरोस्। 24 घन्टा मलाई टचर नदे। मेरो भिडियो हेर्नु मन छैन भने नहेर, हेर्नु मन छ भने कमेन्ट पनि नगर, हेर्नु मन छैन भने सिधै स्किप गरेर हिँड क्या। तँलाई म मन पनि पर्दैन, मलाई नराम्रो भने तँलाई चित्त पनि पुग्दैन। यो वार्निङ चाहिँ मैले जस्तिका राई च्यानल खोलेको यसले कहिले रहेछ, च्यानल खोलेको यसले कति वर्ष भएछ, च्यानल खोलेको यसले 2 वर्ष भएछ। तिमी को हो, कहाँको हो, म तिमीलाई चिन्दैन पनि, तर सधैँ कमेन्टमा भुक्नु नआऊ होइन। तिम्रो मैले केही खाइदिएको पनि छैन। कति वर्ष भएछ च्यानल खोलेको यसले 2 वर्ष भइसकेछ होइन। जस्तिका राई जहिले तिमी कमेन्टमा भुक्नु नआऊ होइन, तिम्रो मैले केही खाइदिएको पनि छैन। तिमी को हो, कहाँको हो, म तिमीलाई चिन्दैन पनि, तर सधैँ तिमीले मलाई यति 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 टचर पनि नदेऊ क्या। जस्तै तिमीलाई चाहिँ मैले फर्स्ट एन्ड लास्ट डिसिजनै दिएको छु होइन। फेरि फेरि नराम्रो कमेन्ट तिम्रो एकाउन्टबाट आयो भने म तिमीलाई अवश्य पनि खोज्न थाल्छु, किनभने मैले न तेरो बुढासँग लागेको छु म, न तेरो माइतीहरूसँग लागेको छु, न तेरो शाखा सन्तानसँगै लागेको छु म। तँलाई के को रिस तँलाई के को टाउको?
कतिपय व्यक्तिहरू कस्ता हुँदा रहेछन् भने उनीहरूलाई थाहा हुन्छ सबै कुरा, थाहा भएर पनि थाहा नपाए जस्तै गर्दा रहेछन्। किन त्यस्तो गर्छन्, किन गर्दा रहेछन् भन्ने चाहिँ सोच्दै जाँदा चाहिँ मलाई लागेको कुरा एटेन्सन शिखर भनिन्छ नि होइन, त्यो एउटा उनीहरूमा त्यो भूत केस चढिरहेको हुन्छ नि, के चिज अहिले मार्केटमा चलिरहेछ नि त्यसको पछाडि लाग्नुपर्छ अनि आफू पनि एउटा चर्चामा कमाइन्छ। राम्रो तरिकाले चर्चा कमाउनुहोस् न, किन अरूको खेदो खनेर। फेरि यो सब गर्ने फेरि यो म्युजिक फिल्डकै मान्छेहरू म्याक्सिमम एउटा झुन्ड छ क्या, जो यो कतार बस्छ होइन, कता कता बस्छ होइन, त्यो एउटा झुन्ड छ होइन, यहीँ ठेक्कापट्टा गरिरहेका पनि छन् कोही होइन, दलाली गरिरहेका होइन, गीत सङ्गीतमा दलाली गरिरहेका पनि छन् कि। ती व्यक्तिहरूको झुन्डले चाहिँ यस्तो नेगेटिभ रूपमा होइन यो एउटा दाइ र बहिनीको सम्बन्धलाई लिएका छन्, यस्तो नेगेटिभ रूपमा यस्तो फन्डा उचालिरहेका छन्। साँच्चै साँच्चै भोजराज थापाले गरेको भए त झन् के हुन्थ्यो होला कि। अब यो भोजराज थापाले गर्दै नगरेका विषयहरूमा यस्ता कुराहरू उठ्छन् भने गर्यो भने त झन् आम्मामा है, कहाँनिर भोजराज थापाले के चाहिँ मिस्टेक गरेको छ ठ्याक्कै त्यसलाई समात्नुपर्छ है भन्ने लाग्छ होइन। कतार बस्ने एकजना मेरा मित्र हुनुहुन्छ क्या, आज नामै भन्छु मैले, तपाईँ विरुद्ध साइबर ब्युरोमा मुद्दा हाल्यो भने अहिले भर्खर लाग्छ। तिलु शर्माजी, बधाई छ तिलुजी हजुरलाई। हिजोको दिनमा त गीत कम्युनिटीमा हालिदिनुहोस् न भनेर ढोग्न आउने होइन तपाईँ, म्यासेज गर्ने होइन तपाईँ, अझै छ नि त स्क्रिनसट म्यासेजका। अहिले के लेखिरहनु भएको छ तपाईँले फेसबुकमा? दुर्गा पङ्गिनजी, मसँग फेसबुकमा साथी भएको ती साथीत्व तपाईँले अहिले देखाइरहनु भएको छैन? तपाईँहरू विरुद्ध त साइबर ब्युरोमा केस हाल्यो भने अहिले भर्खर लाग्छ, तर कुनै समय मसँग साथी हुनुहुन्थ्यो भन्ने एउटा आधारले मात्र रोक्छ। तर जेको पनि सीमा हुन्छ, सीमा पार भयो भने चाहिँ कोही पनि चुप लाएर बस्दैन, कोही पनि चुप लाएर बस्दैन। अनि अर्को हाम्रो माओवादीका कार्यकर्ता होइन, प्रचण्ड जस्तो निडर भनेर देखाउनुहोस् क्या बरु। तपाईँ प्रचण्डजीको पछि पछि लाग्नुहुन्छ नि होइन, हाम्रो के मिया रे, हुसेन मिया, क्या सोच छ है तपाईँहरूको, कस्तो तुच्छ व्यवहार। एउटा चेलीमाथि यसरी तपाईँले मलाई म माथि औँला उठाउनु भएको छैन, तपाईँले त्यो औँला यी बहिनीमाथि उठाइरहनु भएको छ, बुझ्नुभयो? कतिसम्म चुप लाग्ने, हिजोसम्म बोलिएन, आज पनि लेख्दै।
एक हप्ताको लागि स्ट्रिम हुँदैन भोलिदेखि। आइहाल्छु म एक हप्तापछि त।
बिहान पनि सिटामोल खाएँ।
10-11 दिन त ग्याप हुँदैन हौ सिमरन बहिनी। अब भोलि कति कति 19 होइन कि 18 हो?
अघि
18 हो भोलि कि 19 हो?
अघि बाफलेको।
19 होला कि 20 हो कि?
19 होला।
भोलि 19 हो, पर्सि 20 हो।
19 हो। 19 gap, 20 gap, 21 gap, 22 gap, 23 gap, 24 gap,
मामा भोलि हिँड्ने होइन?
म पर्सि।
25मा आउँछु भनेपछि 25 26 भनेपछि एक हप्ता ग्याप हो क्या मेरो। 10 दिन त्यत्रो हुँदैन, एक हप्ता हो केटा हो म्याक्स। कहाँ धेरै ग्याप गर्नु, 10-11 दिन त हेभी भइहाल्छ नि, एक हप्ता हुन्छ।
अब भोलिसम्म। भोलि।
हुन्छ भने सब्सक्राइब गर्नु भनेर चाहिँ मैले रोस्ट भिडियो पनि हालेको छु, चेकआउट गर्नु होला है त। यति भन्दै म पनि बिदा माग्छु, बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।